Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, भीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। ग्याङस्टार ब्लुजका नायक आशिर्मान देशराज जोशी 22औं वर्षमा प्रवेश। नायिका पुजा शर्मा नायक पल शाहको पहिलो पल्ट भेट हुँदा। नेपाली चलचित्रका स्टार नायक अनमोल केसी चलचित्र पारसको स्क्रिप्टमा व्यस्त। कमेडी च्याम्पियन सिजन 2 को डिजिटल अडिसन सुरु। बहुप्रतिप्रथामा निर्मित वृत्तचित्र सहायक श्रीमानले रसियामा प्रथम पुरस्कार जित्न सफल। नेपाली कथानक चलचित्र ग्याङस्टार ब्लुजबाट नेपाली रजतपटमा डेब्यू गर्दै अभिनय यात्रा सुरु गरेका नायक आशिर्मान देशराज जोशी गत सोमबार भाद्र 15 गतेबाट 22औं वर्षमा प्रवेश गरेका छन्। 22 वर्षको उमेरमा दुईवटा चलचित्र ग्याङस्टार ब्लुज र ब्रेकअपमा अभिनय गर्न सफल भएका आशिर्मानलाई चलचित्र कर्मीहरूले सामाजिक सञ्जाल मार्फत जन्मदिनको शुभकामना दिएका छन्। 2055 साल भाद्र 15 गते काठमाडौँमा जन्मिएका आशिर्मानले बर्थडे केक काटेका केही तस्बिरहरू इन्स्टामा सेयर गरेका छन्। सहरिया युवा पुस्तामा राम्रो क्रेज बनाउन सफल भएका आशिर्मानलाई नेपाली चलचित्र क्षेत्रमा ह्यान्डसम तथा स्टाइलिस अभिनेताको रूपमा पनि लिइने गरिन्छ। 18 वर्षको उमेरमै चलचित्र ग्याङस्टार ब्लुजमा अभिनय गरेका यी अभिनेताले व्यावसायिक सफलता बटुल्न भने असफल भइरहेका छन्। उनी अभिनीत यी दुवै चलचित्रले व्यावसायिक सफलता बटुल्न असफल भएको थियो। लगातार आफू अभिनीत यी दुई चलचित्र असफल भएपछि यतिबेला उनी राम्रो चलचित्रको प्रतीक्षामा रहेका छन्। यसै क्रममा उनी आशिर्मानले आफूलाई विभिन्न माध्यमबाट जन्मदिनको शुभकामना दिने सबैलाई धन्यवाद व्यक्त गरेका छन्। नेपाली चलचित्रको बजारमा चलचित्र प्रेम गीतबाट चर्चामा आएकी नायिका हुन् नायिका पुजा शर्मा। त्यसैगरी निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा निर्मित चलचित्र नाइ नबन्नु ल 4बाट नेपाली रजतपटमा डेब्यू गर्दै चर्चामा आएका नायक हुन् नायक पल शाह। नायिका पुजा शर्मा र नायक पल शाह पछिल्लो समय दर्शकहरूले निकै रुचाएका र दर्शकहरूको पहिलो रोजाइमा पर्न सफल नायक नायिकामा पर्दछन्। यी नायक नायिकाले पहिलो पटक निर्देशक सुदर्शन थापा निर्देशित चलचित्र म यस्तो गीत गाउँछुमा एकसाथ अभिनय गरेका थिए, जुन चलचित्रले दर्शकहरूको मन जित्दै लामो समयसम्म नेपाली चलचित्रको बजारमा देखिँदै आएको खडेरीलाई चिर्न पनि सफल भएको थियो। चलचित्र म यस्तो गीत गाउँछुको प्रदर्शन पश्चात थप चर्चा बटुल्दै दर्शकहरूको माया पाउन सफल यी नायक नायिकाले त्यसपछि अभिनय गरेका चलचित्रहरूले पनि दर्शकको उत्साहजनक साथ पाउन सफल भएका छन्। नायिका पुजा शर्माले चलचित्र म यस्तो गीत गाउँछु पछि चलचित्र रामकहानी, पोइ परेकाले, सम्झना बिर्सना, मन परेसी, म यस्तो गीत गाउँछु 2, सम्हालिन्छ कहिले मन जस्ता चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। नायिका पुजा अभिनीत यी चलचित्रहरूमध्ये चलचित्र सम्झना बिर्सना, सम्हालिन्छ कहिले मन र म यस्तो गीत गाउँछु 2 प्रदर्शनको तयारीमा रहेको छ भने चलचित्र मन परेसी निर्माणकै क्रममा रहेको छ। साथै उनी यतिबेला नयाँ चलचित्रको तयारीमा रहेको पनि बुझिएको छ। त्यसैगरी नायक पल शाहले पनि चलचित्र म यस्तो गीत गाउँछु पछि चलचित्र जोनी जेन्टलमेन, वीर विक्रम 2, शत्रु गतेमा अभिनय गरिसकेका छन् भने उनी अभिनीत पछिल्लो चलचित्र 2 नम्बरी निर्माणकै क्रममा रहेको छ। यसै क्रममा दोस्रो पटक एकसाथ अभिनय गरेका नायिका पुजा शर्मा र नायक पल शाह अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शनको पर्खाइमा रहेको समयमा यी नायक नायिका अभिनीत एक म्युजिक भिडियो सार्वजनिक भएको छ। पहिलो पटक म्युजिक भिडियोमा एकसाथ देखिएका पल शाह र पुजा शर्मा अभिनीत उक्त पहिलो पल्ट भेट हुँदा बोलको गीतमा रचना रिमाल र सरोज ओलीको स्वर, दिनेश थपलियाको शब्द, सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत, नवराज उप्रेतीको छायाङ्कन, अमन मानन्दरको सम्पादन, कविराज गहतराजको निर्देशन रहेको छ। चलचित्र ए मेरो हजुर 4 को छायाङ्कन चलिरहँदा कोरोनाको त्रासका कारण देश लकडाउन भएसँगै घरभित्र रहँदै आएका नायक अनमोल केसीलाई नेपाली चलचित्रको बजारमा चुजी नायकको रूपमा लिइने गरिन्छ, जसलाई आफ्नो चलचित्रमा अभिनय गराउनको लागि चलचित्रका निर्माता निर्देशकले ठूलो मेहनत गर्नुपर्दछ। तर नायक अनमोल भने स्क्रिप्ट र आफ्नो भूमिका चित्त बुझेको खण्डमा मात्र चलचित्रमा काम गर्नको लागि सहमति जनाउने गरेका छन्। साथै नायक अनमोललाई यदि चलचित्रको स्क्रिप्ट मन नपरेको अवस्थामा उनी साइन गरेका चलचित्रहरू पनि छाड्न पछाडि हट्दैनन्। यसको पछिल्लो उदाहरण हो चलचित्र ब्याचलर बन्टी र दुपौरे। चलचित्र होस्टलबाट अभिनय यात्रा सुरु गर्दै छोटो समयमै लोभलाग्दो चर्चा बटुल्न सफल नायक अनमोलले एकपछि अर्को गर्दै लगातार 7वटा सफल चलचित्रहरू दर्शकहरूलाई दिइसकेका छन्। अनमोल अभिनीत चलचित्रहरू होस्टल हुँदै चलचित्र जेरी, गाजलु, ड्रिम्स, क्री, क्याप्टेन, ए मेरो हजुर 3 र 4 ले व्यावसायिक सफलता बटुल्दै नायक अनमोललाई एक स्टार नायकको उपाधि दिलाउन पनि सफल भइसकेको छ। अनमोलका यी चलचित्रमध्ये चलचित्र ए मेरो हजुर 4 भने निर्माणकै क्रममा रहेको छ, जुन चलचित्रको छायाङ्कन कोरोनाको कारण स्थगित हुन पुगेको हो। लकडाउन हुनुभन्दा अगाडि चलचित्र ए मेरो हजुर 4 को छायाङ्कनमा व्यस्त रहेका अनमोलले उक्त चलचित्रको छायाङ्कन सकिएपछि अर्को चलचित्र पारसका लागि समय निकाल्ने तयारीमा थिए। तर कोरोना भाइरसको महामारीले नायक अनमोलको सबै योजना भताभुङ्ग बनाइदिएको छ। साथै लकडाउन खुकुलो भएपछि केही कम्पनीका विज्ञापनमा व्यस्त रहेका अनमोल काठमाडौँमा पुनः निषेधाज्ञा लागू भएपछि यतिबेला उनी घरमै बसेर चलचित्र पारसको स्क्रिप्टलाई बलियो बनाउनका लागि मेहनत गरिरहेका छन्। उनै नायक अनमोलले दर्शकको म प्रति ठूलो आशा र विश्वास छ, त्यसैले स्क्रिप्टलाई अझै बलियो बनाउन मेहनत गरिरहेका छौँ। चलचित्रको स्क्रिप्टमा अहिलेसम्म भएको कामबाट आफू सन्तुष्ट रहेको पनि उनले बताएका छन्। जुन चलचित्रलाई अभिनेता भुवन केसीको प्रोडक्सन हाउस सुपर काजल फिल्म्सबाट निर्माण र निर्माता माधव वाग्लेले निर्देशन गर्दैछन्। कमेडी च्याम्पियन सिजन 2 को डिजिटल अडिसन सुरु भएको छ। नेपालको पहिलो comedy reality show comedy champion season 2 को डिजिटल अडिसन असोज 14 गतेसम्म जारी रहने पनि बताइएको छ। साथै उक्त कार्यक्रममा भाग लिन चाहनेहरूले कमेडी च्याम्पियनको एपमा गएर बढीमा 4 मिनट 59 सेकेन्डको भिडियो अपलोड गर्नुपर्ने कार्यक्रमका निर्देशक विशाल भण्डारीले जानकारी दिएका छन्। साथै असोज 14 गतेसम्म प्राप्त भएको अडिसनबाट कम्तीमा 120 जनालाई फिजिकल अडिसनका लागि छनौट गरिने पनि बताइएको छ। यसपटक कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने कमेडी च्याम्पियनमा 120बाट 24 जना छनौट हुने र सोही समयबाट टेलिभिजनमा कार्यक्रम प्रसारण हुने पनि बताइएको छ। कार्तिकको दोस्रो साता कान्तिपुर टेलिभिजनबाट प्रसारण गर्ने तयारीमा रहेको बताइएका निर्देशक भण्डारीले कमेडी च्याम्पियनमा उत्कृष्ट 15 जनाबाट भोटिङ सुरु हुने पनि निर्देशक विशाल भण्डारीले जानकारी दिएका छन्। कमेडी च्याम्पियन सिजन 2 मा पनि निर्णायक सिजन 1 कै सन्तोष पन्त, मनोज गजुरेल, प्रदीप भट्टराई, ऋचा शर्मा हुनेछन्। स्मरण रहोस्, कमेडी च्याम्पियन सिजन 1 मा हिमेश पन्त विजेता बन्न सफल भएका थिए। गणेशदेव पाण्डे निर्देशित नेपालको बहुप्रति प्रथामा निर्मित वृत्तचित्र सहायक श्रीमानले रसियामा प्रथम पुरस्कार जित्न सफल भएको छ। यही अगस्त 23 देखि 29 तारिकसम्म चलेको 19औं अन्तर्राष्ट्रिय कान्स भिडियो फेस्टिभलमा सहायक श्रीमानले प्रथम पुरस्कार जित्न सफल भएको हो। विश्वका चर्चित चलचित्रकर्मी सहभागी भएको फेस्टिभलमा निर्णायक मण्डलले उक्त वृत्तचित्र चलचित्रलाई महोत्सवकै उत्कृष्ट चलचित्र घोषणा गरेका थिए। फिल्मले प्रथम पुरस्कार स्वरूप ग्रान्ड प्रिक्स अवार्ड प्राप्त गरेको छ। यस महोत्सवमा विभिन्न देशका फिल्महरूले प्रतिस्पर्धा गरेकोमा बेलायतको फिल्म दोस्रो र पोर्चुगलको फिल्म तेस्रो भएको थियो। सहायक श्रीमानका निर्देशक गणेशदेव पाण्डेले जुम मार्फत अवार्ड समारोहलाई सम्बोधन गर्दै यो मेरा लागि मात्र नभई नेपाल र युवा चलचित्रकर्मीका लागि ठूलो सम्मान हो। भाग्यले बाँचेकाहरू वृत्तचित्रले चर्चित भएका पाण्डेले नयाँ वृत्तचित्रबाट सफलता प्राप्त गरिरहेका छन्। सहायक श्रीमानले गत वर्ष नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफमा $1000 सहितको उत्कृष्ट अवार्ड जितेको थियो। बहुपति प्रथामा आधारित 35 मिनटको यो डकुमेन्ट्री फिल्म कर्णाली प्रदेशको हुम्लामा छायाङ्कन गरिएको हो। घरमा जति दाजुभाइ छन् एउटै श्रीमती बिहे गर्ने संसारकै अनौठो चलन अहिले पनि नेपालका कतिपय हिमाली जिल्लामा विद्यमान छ। सोही विषयलाई निर्देशक पाण्डेले पहिलो पटक पर्दामा उतारेका हुन्। हुम्लाको कतिपय लामा समुदायमा अहिले पनि दाजुभाइका लागि एउटै श्रीमती बिहे गर्ने चलन छ। निर्देशक पाण्डेले करिब 4 वर्षको छायाङ्कन र अध्ययनबाट सहायक श्रीमान निर्माण गरेका हुन्। साइन मिडिया प्रणालीले निर्माण गरेको यो वृत्तचित्रको लेखन पनि निर्देशक पाण्डेले नै गरेका हुन्।